कार्यक्रम सञ्चालक हाम्रो बहिनीलाई, उपस्थित सम्पूर्ण यहाँ आजको कार्यक्रमका संयोजक, हाम्रो केन्द्रबाट पाल्नुभएका केन्द्रीय सदस्यज्यूहरू, प्रवक्ताज्यूहरू, हाम्रो IT सरहरू सबैजना र साथै वडा नम्बर 19 का सम्पूर्ण हाम्रो सदस्यज्यूहरू, श्रमदाताज्यूहरू सबैमा मेरो धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नमस्कार पनि गर्न चाहन्छु। आज तपाईँहरूसँग धेरै कुराकानी गर्नेछौँ, कुराकानीहरू हुनेछौँ। आज यो वडामा समसामयिक विषय, यो वडा समिति गठन गर्ने बारेमा हाम्रो कार्यक्रम अघि बढेको यहाँहरूले सबैलाई थाहा भइसक्यो, जानकारी भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि वडामा हामीले वडा गठन गरिरहँदाखेरि सबै टोल टोलकोबाट सबैजनालाई समेटेर गर्नुपर्छ भन्ने हामी सबैको मान्यता हो। र यहाँ मलाई आशा छ सबैले हाम्रो सबैजना आफ्नो आफ्नो तर्फबाट खटेर आज योलाई एउटा मूलधार लिनेछौँ, मूल निर्णय लिनेछौँ। यो निर्णयमा तपाईँ सबै हो, हाम्रो नगरबाट र केन्द्रबाट यसमा हाम्रो कुनै तर्काप हुँदैन, कुनै हाम्रो हस्तक्षेप हुन सक्दैन। यो चाहिँ हरेक टोलबाट, टोल टोलबाट वडाका साथीहरू सबैजना मिलेर तपाईँहरूको आउने दिनको लागि चुनाव नजिकै आइसकेको छ, 84 नजिक आइसकेको छ। त्यस कारणले गर्दाखेरि अघि हाम्रो बहिनीले भनिसक्नु भएको छ, विभिन्न दलका साथीहरूले आफ्नो आफ्नो तरिकाले समितिहरू गठन गरिरहेका छन्। उहाँहरूसँग हामीले चाहिँ एउटा प्रतिस्पर्धा गर्ने दिन नजिक आएको कारणले गर्दाखेरि यहाँ सबैजना वडावासी लाग्नुपर्छ, टोलवासी लाग्नुपर्छ। त्यस कारणले गर्दा यहाँ मलाई विश्वास छ, यहाँ हामी सबै मिलेर जुटेर अगाडि बढ्नुपर्छ र तपाईँहरूको सधैँ साथ मिलिरहेको छ, मिलिरहोस् वडामा टोलवासीहरूको। त्यसै गरी हामी नगरको लागि हामीले तपाईँ सबै विषय वडाबाट सबैको साथ सपोर्ट सहयोगकै कारण हामीले धरानका हरेक अभ्यासका कुराहरू, विकासका कुराहरू, सुशासनका कुराहरूलाई हामीले अगाडि बढाउने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र सबैभन्दा म के भन्न चाहन्छु भने यो श्रम संस्कृति पार्टीमा हामीले सबै समान हो, यहाँ कोही ठुलो छैन, यहाँ कोही सानो छैन, सबै श्रम गर्दा उस्तै हो। श्रम गर्नका लागि कुनै कामहरू हामीले अगाडि बढाउनका लागि एउटा चाहिँ अगुवाई श्रमदाता भना जान्छ, उहाँलाई नै हामीले फलो गरेर यो धरानलाई, यो वडालाई, यो टोलहरूलाई हामीले अगाडि बढाउनुपर्छ। र हाम्रो श्रम संस्कृति पार्टीमा गुटबन्दी सबैभन्दा विभिन्न दलहरू अहिले यसरी सकियो, उहाँहरू गुटबन्दी गर्दै गएको कारणले गर्दाखेरि अहिले हामीले देखेका छौँ कि यो चुनावमा, यसपालिको चुनावमा हामीले देख्यौँ, बुझ्यौँ कि गुटका कारणले गर्दाखेरि ठुल्ठुला यो देश चलाउने 45-50 वर्ष मैले चलाएको भन्ने व्यक्तित्वहरूको अस्तित्व कहाँ पुग्यो। त्यस कारणले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी अहिले भर्खरै जन्मिएको करिब करिब 4 महिना भइरहेको छ। यो पार्टीलाई हामीले गोडमेल गरेर फुलाउने फलाउने हाम्रो अभ्यास रहनेछ र हामी कहिले पनि गुटबन्दी हाम्रो पार्टीमा हुँदैन। यहाँलाई मैले फेरि पनि जानकारी गराउन चाहन्छु। मैले यो गुटबन्दीको कारणले गर्दाखेरि थुप्रै कुराहरू देखेका कारणले गर्दाखेरि अब यो श्रम संस्कृति पार्टीमा गुटबन्दी हुँदैन। हामीमा हो स्वाभाविक रूपमा हामी अलग अलग आफ्नो ठाउँबाट अलग अलग परिवारबाट आएको छौँ। एउटा परिवारमा पनि सबै कुरा मिल्न सक्दैन एकैचोटि, तर ती कुरा नमिलेन भन्दैमा हामी परिवार बाझेर अर्को साथीलाई, अर्को हाम्रो विपक्षी साथीहरूलाई हाँस्ने बाटो हामीले बनाउनु हुँदैन। त्यस कारणले मलाई आशा छ अब तपाईँ सम्पूर्ण वडावासीहरू मिलेर अगाडि बढ्नुहुन्छ भन्ने।
नमिलेको कारणले गर्दाखेरि तपाईँ हामी मिल्दैनौँ, अरूकोलाई फाइदा हुन्छ। ती फाइदा भएको कारणले गर्दाखेरि हाम्रो पार्टीको पनि पुराना पार्टीहरूको जस्तो अवस्था नहोस् भन्नका लागि तपाईँ सम्पूर्ण टोलवासी वडावासीहरूसँग मेरो विनम्र अनुरोध छ। हामीले घरमा कुरा मिल्दैन, तर हामी सबैले समीक्षा गरेर हामीले आज बसेको मिटिङको समीक्षा भोलि बस्नुपर्छ। अहिलेसम्म हामीले कति धेरै कार्यक्रमहरू गऱ्यौँ, तर समीक्षा मिटिङ नभएको कारणले गर्दाखेरि यो थुप्रै जने हाम्रो श्रमदाताहरूको गुनासो, खुसी हामीले सुन्न पाएका छैनौँ, गुनासो पनि सुन्न पाएका छैनौँ, खुसी पनि सुन्न पाएका छैनौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ वडावासी, वडामा पनि तपाईँहरूले कुनै पनि किसिमको काम हुन्छ, कुनै किसिमको मिटिङ हुन्छ, त्यसको सकेपछि समीक्षा गर्नुहोला। यहाँलाई मेरो अनुरोध छ, तपाईँहरूले समीक्षा गर्नुहोला। हामी नगरमा पनि गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण टोलवासी वडावासीहरूलाई म यो अहिले जो हाम्रो बन्दै गरेको जो नयाँ समिति छ, उहाँहरू सबै कुरो मिलेर मिलाएर ल्याउनुहोला, मिलाएर हामी अगाडि बढ्नुपर्छ। हामी तपाईँ मिलेर नै यो देश, यो धरती माताको सुरक्षा हुनेछ। यो देशमा रहने हामी आम श्रमदाताको सुरक्षा हुनेछ। त्यस कारणले गर्दा हामी मिलेनौँ भने, हामीले चाहिँ एक आपसमा मिल्न चाहेनौँ भने अरूले खोजिरहेको त्यही हो, त्यही हो, उहाँको चाहना त्यही छ। त्यस कारणले गर्दाखेरि यहाँ अहिले कतिपय साथीहरूले भनिरहेको सुन्छु, साथीहरूले बोलिरहेको सुन्छु कि त्यो श्रम संस्कृति पार्टीमा गएर अब त्यस्तै त्यस्तै खोजेको होला तिमीहरूको। अब जुन धरानमा चाहिँ अब श्रम संस्कृति पार्टीको अध्यक्ष धरान छरिहाल्नुभयो। अब धरानमा भएका कुराहरू सबै कुरो अब हेरौँ कसरी गर्दो रहेछ भनेर भनिरहेका छन्। त्यस अर्थमा म यहाँहरूलाई के भन्न चाहन्छु भने हरेक घरदेखि लिएर टोल यहाँ सबैलाई मेरो अनुरोध छ, हामीलाई हाम्रो संस्थापक अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यूले थुप्रै भिजनहरू, थुप्रै उपहारहरू लिएर जानुभएको छ। त्यो उपहारहरूलाई हामीले निरन्तर दिनुपर्छ। त्यो म एक्लैले हुँदैन। त्यसको लागि तपाईँको हरेक टोलबाट, हरेक व्यक्तिबाट जागेर आउनुपर्छ, सबैले सोच्नु पर्यो। त्यस कारणले गर्दा अब आउने श्रमदान हाम्रो अध्यक्ष हुँदाभन्दा बृहत तपाईँहरूको मैले चाहिँ समयको आशा गरेको छु। किनकि तपाईँसँग समय आएर दिनभरि खनिरहनुपर्छ भन्ने छैन, दिनभरि बोकिरहनु भन्ने हुँदैन। तपाईँमा समय 15 मिनट होला, तपाईँ आएर 15 मिनट काम गरेर हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु। त्यस कारणले गर्दाखेरि यो हाम्रो साथीहरूको छेउमा हामीले हँसाउने काम हामीले कहिले गर्दैनौँ, हामी कहिले बाज्दैनौँ, हामी कहिले झगडा गर्दैनौँ, एक आपसको खिचिटिउरी कहिले गर्दैनौँ। अब त्यो छोडियो, हिजो कस्तो थियो, हिजो मलाई मन परेको थिएन चाहिँ हाम्रो गोपाल दाजु हिजो मन परेर सकियो, दाजु हिजो कुन ठाउँमा थियो सकियो। तर अब अहिले हामीमा आएपछि हामी एउटा हुनुहुन्छ। हामीले हाम्रो साथीको कुरा काटेर कहिले राम्रो हो, हामीलाई फाइदा मिल्दैन। त्यस कारणले हामी सबै मिल्नुपर्छ। हामीले गल्ती गर्छौँ, मैले पनि गल्ती गर्छु, तर तपाईँ सबैजनाले त्यो मेरो गल्तीलाई देखाउने तपाईँहरूको कर्तव्य हो। म भन्छु कर्तव्य लाग्छ र सचिन्ने त्यसलाई सचाउने मेरो दायित्व बन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण तपाईँ नगरवासी वडावासीहरूलाई मेरो के अनुरोध छ भने मैले देखेको कुरा सबै।